को मात्रै न्युज हेर्छु म जहिले पनि, मनपर्छ।
ए हो?
हजुर।
ए अनि अहिले के भन्न मन छ त, कस्तो लाग्यो त आबाट आमामा पल शाहको काम?
साह्रै रुवाउने फिल्म रहेछ अहिलेको त, धेरै दुःख लाग्ने।
दुःख लाग्ने? आफ्नो छोरालाई छोरा जस्तै लाग्छ पल शाह, के भन्न मन छ पल शाहलाई?
म पल्सालाई भेटेपछि भन्नु मन छ,
के भन्न मन छ?
केही भन्नु मनमा छ मलाई आफ्नो।
त्यस्तै धमाकेदार इन्ट्री मार्नुपर्ने रहेछ मैले, त्यही भएर अलिकति ढिलो भएको रहेछ, त्यस्तै लाग्छ मलाई चाहिँ।
उहाँको चाहिँ छोरा, मेरो चाहिँ बुढो विदेश हो।
ए हजुरको चाहिँ बुढो विदेशमा कति सम्झिनु भयो त बुढालाई?
बुढो विदेश। अब मेरो त आउने जाने गर्छ, धेरै सम्झ्यो। यस फिल्म रमाइलो लाग्यो, राधाको फिल्म रमाइलो लाग्यो।
छोरालाई त कति सम्झ्यो कति।
होइन, सबैजना टिमै खोज्नुहुन्छ हलमा पनि दर्शकहरूले। धन्य एक्लै आएर पनि राधा भनिरहनु त भएको थियो, तर कृष्ण खोइ त, कृष्णले राधालाई छोड्यो, कहाँ खोइ कृष्ण, अरू खोइ आमा खोइ, सबैजनालाई श्री खोइ, सबैलाई मिस गरिरहनु भएको थियो, सबैले मिस गर्यो।
तर कृष्णले आजकल राधालाई छोडेर उता श्रीतिर सिमरनजीतिर लाग्नुभयो भनेर बढी आइरहेको छ, के हो उषाजीलाई पलजीले छोड्नु भयो?
के हो खोइ, त्यस्तो त होइन होला, त्यस्तो हो र?
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
बाबालाई भेट्नु पाएको थिइनँ।
ए बुवालाई भेट्न पाउनु भएको थिएन?
भेट्नु पाएको थिइनँ, तर
कसरी सम्झिनु भयो त आज यो फिल्म हेरेर बुवालाई?
जस्तो फिल्ममा देखायो त्यस्तै सेम म पनि इन्डिया थिएँ, मेरो बाबा नेपालमा खस्नु भएको थियो। पलजीले भेट्नु भएन, मेरो त सेम थियो, धेरै मन थियो, सुरुदेखि लास्टसम्म रुइराखेँ।
है छोयो। कस्तो लाग्यो आमा हजुरलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो? के मन पर्यो?
मलाई त सबै नै मन पर्यो फर्स्टदेखि नै।
सबै नै मन पर्यो। हजुरलाई कस्तो लाग्यो?
कस्तो राम्रो लाग्यो, कस्तो रुन मन लाग्यो।
हो?
कस्तो राम्रो रहेछ, सबै चिज मन पऱ्यो, कस्तो एकदम भावुक भएँ म त।
ए है कस्तो लाग्यो
हजुर।
ए एकदम राम्रो छ, म धेरै रोएँ आज।
तपाईँहरूलाई? रुनु भयो? आमा कस्तो लाग्यो?
अब आमा फिल्म हेर्दा अब आँसु त आइहाल्यो नि बाबु, के गर्नु।
हजुरले चाहिँ कसलाई सम्झिनु भयो आमा?
आफ्नै आमालाई सम्झेँ म।
आफ्नै आमालाई सम्झिनु भयो?
यो संसार आमा जस्तो ठुलो केही छ त?
छैन।
मरेर गए पनि देख्न पाइयो होइन।
हजुर
धन्यवाद।
कस्तो लाग्यो?
रमाइलो लाग्यो।
है कस्तो लाग्यो?
एकदम राम्रो
कस्तो लाग्यो, विदेश जाने छोराले दुःख पायो त्यही।
छोराले? हजुर पनि बाहिर हुनुहुन्छ छोरा, अनि कसरी सम्झिनु भयो त छोरालाई?
अहिलेसम्म राम्रै छ छोरालाई है।
हजुर।
हामी आमा बाउले दुःख पायो नि, त्यही त हो है।
है। छोरालाई नि यो फिल्म देखाएर नेपालै बोलाउनु पर्यो।
अहिले बोलाउँदिनँ, राम्रै छ छोरालाई
है। कस्तो लाग्यो सर हजुरलाई?
एकदम राम्रो छ, एकदम मार्मिक।
हो? के कुरा सम्झिनु भयो? के कुरा याद?
सिरी अमेरिकाबाटै आइनु। अब के सम्झिनु त, अब आमालाई सम्झेँ, अब के भन्नु, त्यो राम्रो छ फिल्म एकदम।
हो?
बेस्ट विसेस फिल्मलाई। अब thank you.
हस् हस्, thank you. कस्तो लाग्यो?
राम्रै लाग्यो।
हजुर त रुनु भएको छ त, के भयो?
हो, लास्टमा आमालाई मरेको देखेकोमा अलिक नराम्रो लाग्यो कि फिल्म त राम्रै छ, तर लास्टमा नमरेको भए राम्रो लाग्छ कि, त्यस्तो भएछ एकदम।
हजुर हजुर हजुर। है
रुने रोए, हेरी रोए।
कसलाई बढी सम्झिनु भयो?
आमै हो, आमा पनि छोरालाई पनि माया लाग्छ।
आमालाई नै सम्झिनु भयो?
आमा हो, बुवा पनि हो, एकदम।
हजुर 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 हजुर। कस्तो लाग्यो बुवा हजुरलाई फिल्म?
राम्रो लाग्यो। त्यो मैले यसो हेरेको चाहिँ त्यो घटना चाहिँ रियली घटना क्या, आमालाई चाहिँ त्यो के अरे हल त्यहाँ एयरपोर्टमा छोडेर गएको, त्यो चाहिँ रियली घटना चाहिँ मैले पनि हेरेकै हो।
कस्तो लाग्यो तपाईँहरूलाई?
ठिकै लाग्यो, ठिकै।
कस्तो लाग्यो म्याम? हो? कस्तो लाग्यो म्याम तपाईँलाई?
हो, के कुराले मन छोयो हजुरको?
अब समग्रमा भन्न त आउँदैन है, तर राम्रो छ क्या फिल्म चाहिँ। ल खै हाम्रो केटीहरू आउँदैछन् पछाडि भन्छन् है।
ए हस्,
रुँदैछन् सबै। एकदम राम्रो लाग्यो, धेरै रुवायो।
के के कुराले रुवायो हजुरलाई?
आमा छोराको कुराले। हजुर।
कसलाई सम्झिनु भयो हजुरले?
छोरालाई सम्झ्यो, श्रीमानलाई सम्झ्यो, अनि बेसरी रोयो छोरा छोरीलाई सम्झेर।
एकदमै राम्रो छ। स्पेसल्ली गरिमाजी र अर्को के अरे गरिमाजी र अर्को उहाँको डेमो फिल्म भएर अल the best है।
उषा उप्रेती।
ए सरी, उषा र अनि सिम्पल खरेल होइन?
सिमरन।
एकदम राम्रो, एकदमै राम्रो छ मुभी चाहिँ, एकदमै मतलब इमोसनल छ, नरुने मान्छेलाई पनि रुवायो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
म्याम कस्तो लाग्यो?
एकदमै मन छोयो होइन, यो फिल्म चाहिँ एकदम बेस्ट छ कि।
हजुर त धेरै रुनु भयो।
एकदम फर्स्टदेखि नै लास्टसम्म नै रुवाएन होइन।
हजुर, के कुराले बढी मन छोयो म्याम?
बढी त आमाको नै।
आमाको याद आयो। के कुरा याद आउँदो रहेछ बच्चाहरू
होइन, आफ्नो चाहिँ विदेश पठाएको। अब म पनि यस्तो होइन, मेरो पनि हस्बेन्ड बाहिर हुन्छ, मैले मम्मीलाई नै लिएर आएको थिएँ होइन, सासूलाई लिएर आएको थिएँ, जानुभयो होला। तर एकदमै राम्रो छ, बेस्ट छ। आमाको नै एकदम मन पर्यो एकदम।
कस्तो लाग्यो?
एकदमै राम्रो।
आमा त आमा, आमा शब्दै काफी छ नि होइन, एकदम धेरै राम्रो छ, इमोसनल।
विशेष गरी विपना थापाको चाहिँ एकदम राम्रो लाग्यो। विपना थापाको एक्टिङ चाहिँ एकदमै राम्रो, एभरग्रिन, उहाँ त हिरोइन हो नि त। अनि आमा छोराको दुवैको मन
कस्तो लाग्यो?
एकदमै
कस्तो लाग्यो? कस्तो लाग्यो आमा?
राम्रो,
एकदम राम्रो लाग्यो। सुरुदेखि अन्तिमसम्म एकदम राम्रो छ। विपना थापाको त झन् एकदम बेस्ट छ है।
अरू
सबैको राम्रो छ क्या, सबको राम्रो छ होइन। यो चाहिँ एकदमै देशको अवस्था गरेरै बनाएको छ है। सबैलाई धन्यवाद यो टिम फिल्म बनाउनेहरूलाई सबैलाई, एकदम बेस्ट छ।
हामीलाई नि राम्रो लाग्यो।
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो। राधा फिल्म धेरै राम्रो लाग्यो है, एकदम राम्रो छ। मलाई दुख्ने फिल्म रहेछ, सबैजना हेर्न आउनु होला, एकदम राम्रो छ, रमाइलो छ।
के कुरा मन पर्यो आमा?
यस्तो आमा छोरा छोरीको यस्तो हुँदो रहेछ आमा भने भन्ने कुरा मन पर्यो कि हामीलाई। अब हामीहरू सबैको छोरा विदेश, छोरा बुहारी विदेश होइन, यस्तो हुँदो रहेछ भनेर त्यो कहानी परेको कहानी देखाइरहेको छ, एकदम मन पर्यो हामीलाई, राम्रो लाग्यो।
घटना ठ्याक्कै एउटै
आफ्नो छोरालाई आमालाई कसलाई मिस गर्नुभयो बढी?
छोरालाई मिस गरे।
मेरो निकै हो।
छोरा बुहारी नै
उहाँको चाहिँ छोरा, मेरो चाहिँ बुढो विदेश हो।
ए हजुरको चाहिँ बुढो विदेश।
बुढो विदेश। अब मेरो त आउनु जाने गर्छ, धेरै सम्झ्यो। यस फिल्म रमाइलो लाग्यो, राधाको फिल्म रमाइलो लाग्यो।
छोरालाई त कति सम्झ्यो, कति मिस गर्यो, कति मिस गर्यो
छोराको चाहिँ असाध्यै
मन पर्यो छोरालाई।
ठ्याक्कै पऱ्यो क्या यहाँ, आफूले परेको घटना भयो, धेरै रमाइलो लाग्यो।
धेरै राम्रो,
सबैको छोरा बुहारी विदेश अहिले है, अनि त्यही भएर अब त्यही भएको कहानी छ क्या, कति
साह्रै चित्त दुख्यो।
हजुरलाई चाहिँ के बुढालाई के मेसेज छ?
छैन छैन, मेरो आउने जाने भइरहन्छ 6-6 महिनामा, मलाई टेन्सन छैन।
धेरै राम्रो लाग्यो। मेरो नि छोरी विदेश छ, म धेरै रोएँ, एकदम राम्रो लाग्यो। सबैजना हेर्न आउनु होला भन्न चाहन्छु।
हजुर राम्रै लाग्यो।
यो भयो, यो बाटै उल्टो पऱ्यो कि। तिमी
किनभने राधा जस्तो मान्छे उस्तै काम गर्नुभयो, एकदम राम्रो।
धेरै राम्रो,
धेरै राम्रो। हो कि म त हजुर। अब सासूलाई छोड्यो एयरपोर्टमा, त्यही भएर अब रुनु लाग्यो, त्यही हो।
कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो छ,
एकदम राम्रो।
एन्टी लाइटले राम्रो देख्दैन।
छोरा जस्तै लाग्छ मलाई।
छोरा जस्तै लाग्छ?
छोरा।
हेरिराख्नुहुन्छ पल शाहको फिल्म?
उसको मात्रै न्युज हेर्छु म जहिले पनि, मनपर्छ।
ए हो?
हजुर।
ए अनि अहिले के भन्न मन छ त, कस्तो लाग्यो त आबाट आमामा पल शाहको काम?
साह्रै रुवाउने फिल्म रहेछ अहिलेको त, धेरै दुःख लाग्ने।
दुःख लाग्ने? आफ्नो छोरालाई छोरा जस्तै लाग्छ पल शाह, के भन्न मन छ पल शाहलाई?
म पल्सालाई भेटेपछि भन्नु मन छ।
के भन्न मन छ?
केही भन्नु मनमा छ मलाई, आफ्नो मनमा।
मनमा लाग्नु। अहिले पलजीले यो भिडियो हेर्नुहुन्छ होला होइन, हेर्नुभयो भने के भन्नुहुन्छ?
भन्नु रे क्या केही?
पल्सालाई म मेरो बाबु जस्तै लाग्यो, यस्तै छोरा होस् जस्तै लाग्छ मलाई त।
हो? Thank you, thank you. Okay Ushaji, ए आज हजुर मात्रै किन हो?
हजुर।
धोका दिनुभयो क्या हो टिमले सबैले?
होइन, धोका भन्दा पनि अब हामी भर्खर हिजो पूर्वको टुर सकाएर आएको, राति आइपुगेको हो। सबैजनाहरू अब दुई चारजना सन्चो पनि छैन धेरैजनालाई, अब मलाई पनि धेरै त सन्चो थिएन, तर पनि त्यो यहाँ आउनुपर्छ भनेर चाहिँ म चाहिँ रेडी भएर निस्किहालेँ। अब अरू अलिकति लेट हुनुभयो भनौँ, अब यहाँ तर दर्शकहरूलाई त भेट्नु पऱ्यो जसले भए पनि, त्यही भएर म आइहालेँ।
पूर्वको माया धेरै भएर हो कि क्या, पलजीहरू सबै बिरामी हुनुभयो, तपाईँ एकजना मात्र स्ट्रङ हुनुहुन्छ कि क्या, हजुर मात्र आउनुभयो?
हुनसक्छ माया धेरै पाएर पनि।
आज कतिको मिस भयो यहाँ, किनभने धेरैजना आमाहरू चाहिँ तपाईँको काखमा रुइराख्नु भएको थियो, स्पेसल कतिजनाले पलजीलाई हेर्न पाए हुन्थ्यो भनिराख्नु भएको थियो, कतिको मिस भयो आफ्नो टिम आज यहाँ?
मिस भयो, सबैजना आउँदा रोनक रमाइलो नै छुट्टै हुन्छ होइन, सबैजना टिमै खोज्नुहुन्छ हलमा पनि दर्शकहरूले। धन्नै एक्लै आएर पनि राधा भनिरहनु त भएको थियो, तर कृष्ण खोइ त, कृष्णले राधालाई छोड्यो, कहाँ गयो कृष्ण, अरू खोइ आमा खोइ, सबैजनालाई श्री खोइ, सबैलाई मिस गरिरहनु भएको थियो, सबैले मिस गरे।
तर कृष्णले आजकल राधालाई छोडेर उता श्रीतिर सिमरनजीतिर लाग्नुभयो भनेर बढी आइरहेको छ, के हो उषाजीलाई पलजीले छोड्नु भयो
के हो खोइ, त्यस्तो त होइन होला, त्यस्तो हो र खोइ, त्यस्तो त लाग्दैन मलाई, होइन त्यस्तो होइन होला,
हो कि?
होइन होला। अब जस्तै सँगै सँगै हिँड्दाखेरि कोही अगाडि कोही पछाडि कोही यता त्यता भइहालिन्छ, त्यही भएर त्यस्तो लाग्न गयो होला, त्यस्तो त होइन, सबैजना सँगै छौँ, साथमै छौँ, त्यही हो, सँगै हिँडिरहेको छौँ।
सँगै सँगै हिँडिराख्नु भएको छ।
पूर्वमा कस्तो पाइयो त माया?
ओ my God, पूर्वको माया त कुरै नगरौँ, यति धेरै ओभरवेल्मिङ लभ पायौँ हामी सबैजनाले। हरेक हलमा जाँदा छुट्टै अर्कै आनन्द आउँथ्यो होइन, जस्तै धरान, इटहरी, बिर्तामोड अनि विराटनगर, दमक, ओ my God, सबैजनाले हुन्छ नि मान्छेहरूले सबै हाम्रो फिल्ममा चाहिँ क्यारेक्टर, हरेक क्यारेक्टरसँग कनेक्ट हुनुभयो कि सबैजना दर्शकहरू होइन, कृष्ण, राधा, श्री, आमा, बुवा, भक्तराज दाईको क्यारेक्टरमा हरेक क्यारेक्टर, इभन त्यो कुकुरको क्यारेक्टरमा होइन, हरेक कुरामा हाम्रो फिल्मको हरेक कथावस्तुमा मान्छेहरू एकदमै अडिनु भएको छ, हरेक क्यारेक्टरलाई सम्झिनुहुन्छ। नत्र भए मलाई चाहिँ अझै अचम्म फर्स्ट फिल्ममै मलाई चाहिँ आफ्नो क्यारेक्टरले नै कस्तो धेरै बुझिदिनु भयो कि मान्छेहरूले, हरेकचोटि मलाई कति धेरै माया दिइरहनु भएको छ। अनि सबैजनाको अब घर घरको कहानी भएर पनि होला रिलेटेबल यति धेरै भएको, एकदमै धेरै माया पायौँ पूर्वबाट। सबैजना दर्शकहरू, पूर्वको दर्शकहरूलाई यहीँबाट अझै पनि फेरि पनि thank you, हामीलाई यति धेरै माया दिनुभएकोमा भन्न चाहन्छु।
तपाईँहरूको जोडी त यसै म्युजिक भिडियोदेखि नै हिट हो नि त, पल शाह र उषा उप्रेती भनेर होइन, त्यसमा फरक जोडीको लागि चाहिँ कस्तो माया पाउनुभयो त?
हजुर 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 हजुर। फरक जोडी मतलब?
मतलब जोडीको लागि चाहिँ फरक माया कस्तो पाउनुभयो उषा र पल?
फरक माया अब हरेकचोटि दर्शकहरूलाई भेट्न जाँदा कृष्ण र राधाको सङ्गम हुनुपर्थ्यो अन्तिममा, हामीलाई भएन भनेर धेरैजनाको गुनासो यो थियो होइन। अब होला कुनैमा यसमा
अब रियल लाइफमै सङ्गम गरिदिने बनाउने हो त?
थाहा
अस्ति नै त्यही पनि विपना मम्मीले त भनिसक्नु भएको थियो होइन, रियलमै बिहे गरे पनि मलाई त प्रब्लम छैन भनेर।
ए अँ अँ होइन, धेरैजना कस्तो तिम्रै हो।
थिच्यौ नि त।
यसै विपना आमाले पनि भनिसक्नु भएको थियो होइन, छोरा बुहारी बनाए नि म आशीर्वाद दिन्छु बने पनि भनेर भन्नु भइसकेको थियो।
होइन, अब भन्न त पाइहाल्नुहुन्छ, मन पराउन, जोडी राम्रो भएको देख्न पाऊँ, रियलमै पनि होस् भनेर धेरैजनाले भन्नुहुन्छ। इभन पर्सनल मेसेजेसहरू पनि यति धेरै आउँछ अहिले होइन।
हजुर हजुर।
अनि लाइक फिल्मको कुराहरूलाई पनि लिएर सबै कुरालाई लिएर जोडी एकदमै सुहायो भनेर भन्नुहुन्छ राधा कृष्णको।
है
विपना दिदीले पनि भन्दै हुनुहुन्थ्यो, भन्न त अब त्यो भनेर मात्रै पनि हुँदैन, सबै त्यस्तै हो।
है, हजुरको मम्मीले नै फिल्म हेर्नुभयो नि त, कस्तो के भन्नुभयो?
हजुर हजुर।
अनि त्यसपछि तपाईँहरूको जोडीलाई चाहिँ कतिको मन पराउनुहुन्छ मम्मीले चाहिँ?
मेरो मम्मी अहिले सब मिडियामा छाइरहनु भएको छ, हेर्नु भएको छैन त्यहाँ?
हजुर, हेरेको छु फिल्म।
आमा मभन्दा धेरै मम्मी हुनुहुन्छ अहिले।
हजुर हजुर, मम्मीले के भन्नुभयो त फिल्म हेरिसकेपछि के भन्नुभयो?
मम्मीलाई चाहिँ अब आफ्नो छोरी पहिल्यैदेखि कलाकार हुने रहर भएको भएर बच्चैदेखि मेरो हरेक काममा साथ सपोर्ट दिनुहुन्थ्यो मम्मीले होइन। अनि यसरी ठुलो पर्दामा देखिराख्दा मम्मी सुरुमा फिल्म हेर्नुभन्दा अगाडि नै इमोसनल भइसक्नु भएको थियो। त्यहाँ गएर हलहरूमा सबै पोस्टरमा मेरो फोटोहरू देख्दाखेरि, सबैजनाले मिडियाले कभर गर्न आउँदाखेरि होइन, मम्मी त्यतिखेर नै एकदमै खुसी भइसक्नु भएको थियो। अनि रुनुभयो सुरुमै, अनि फिल्म नहेरी नरुनु न भनेको खुसीको आँसु हो भनेर भन्नुभयो। हरेक आमाहरूलाई आफ्नो छोराछोरीले राम्रो गरेको देख्दा गर्व लाग्छ, मम्मीलाई पनि प्राउड फिल भएर खुसीको आँसु निस्क्यो भनेर भन्नुभयो होइन। फिल्म हेरेपछि, फिल्म हेर्दा म मम्मीसँगै चाहिँ बसिनँ, किनकि अफकोर्स इमोसनलवाला सिनहरू कति धेरै छ होइन, अनि मम्मीलाई अझै सम्हाल्न गाह्रो होला भनेर। किनकि मेरो बहिनी युएस जाँदाखेरि पनि हामीलाई त्यस्तै भएको थियो कि हामी नाइटको फ्लाइट थियो, मम्मीलाई एयरपोर्टबाट मम्मीलाई घर मैले फर्काउन नै मलाई 5-6 घन्टा लागेको थियो। मम्मी त्यस्तो सिरियसली ऊ हुनुभएको थियो होइन, अलिकति स्याड फिल भएर कति धेरै रोएर मम्मीलाई सम्हाल्नै गाह्रो भएको थियो मलाई मेरो बहिनी युएस जाँदाखेरि। अनि त्यो क्षण सम्झेर पनि म चाहिँ मम्मीसँगै बसेर चाहिँ फिल्म हेरिनँ मैले। मम्मीहरू अरू मेरो दिदीहरू को को आउनु भएको थियो उहाँहरू सबैलाई सँगै राखेँ। म हेर्दै थिएँ बेला बेला फर्केर रोइराख्नु भएको थियो होइन। धेरै कुरा याद आयो होला, आफ्नो छोरीलाई बाहिर पठाउँदाको क्षणहरू याद आयो होला, किनकि फिल्मले त नयाँ कुरा केही देखाएको छैन, हामीले लाइफमा भोगिरहेकै कुराहरू देखाएको छ नि त। एकदमै इमोसनल हुनुभयो। बाहिर आएर पनि अझै छोरीको राम्रो काम हेर्न पाऊँ, यो जोडी अझै अरू अरूमा पनि हेर्न पाऊँ भनेर राम्रो राम्रो कुरा गर्नुभएछ, मैले पछि देखेको थिएँ।
है,
आज यो फिल्मले मैले 5 दिनसम्म चाहिँ 2 करोडको भनेर मैले त्यो 2 करोड सोचेँ, के छ मनमा? किनभने अहिले फिल्मले करोड पनि नकमाइरहेको बेला होइन, लाखमै अड्किरहेको बेला आबाट आमाले चाहिँ अहिले 5-6 दिनमै 3 करोड छुन लागिसकेको छ होइन, कति खुसी लागेको छ?
लगभग 3 करोड कमाइसक्यो।
म त खोइ एकदमै स्तब्ध छु यो कुरामा, के भयो मलाई चाहिँ। अब जस्तै एकचोटि एउटा मुभीमा सिन छ नि, अब त्यो के भएको त्यहाँनिर माहौलै थाहा छैन, मान्छे एकदमै इमोसनलेस भएर एकैचोटि झट्ट त्यो म्युजिकले गर्दा बिउजिन्छ नि, ओहो यस्तो पो भइरहेको रहेछ भनेर। मलाई अहिले त्यस्तै भइरहेछ, मैले वरिपरि के भइरहेछ, यो अचानक के भयो, कस्तो राम्रो भयो, त्यो म अलिकति त्यसलाई प्रोसेसै गर्न सकिरहेको छैन होइन। किनकि अहिले व्यापारहरू फिल्महरूको त्यस्तै भइरहेको बेला हाम्रो फिल्मले राम्रो व्यापार गर्यो, दर्शकहरूको मन जित्न सफल भयो, इभन हाम्रो फिल्मको हरेक क्यारेक्टरले मन जित्न सफल भयो, मैले मन जित्न सफल भएँ। म धेरै डराइरहेको थिएँ, मैले तपाईँहरू सबैलाई भनेको थिएँ, किनकि काम कस्तो गरेको छ दर्शकहरूले मूल्याङ्कन नगरी आफैले मैले त यस्तो राम्रो काम गरेको छु भन्न मिल्दैन। त्यही भएर यति धेरै अथाह माया पाउँदा अनि फिल्मले राम्रो कलेक्सन गरिरहेको देख्दा चाहिँ खै यो फिलिङलाई के भनिन्छ, म चाहिँ एकदमै खुसी भन्दा पनि माथि अर्को के शब्द हुन्छ त्यो मलाई आएन। कस्तो अर्कै आनन्द आएको छ अनि कस्तो बिलिभै लागेको छैन जस्तो भइरहेछ मलाई चाहिँ।
क्यारेक्टरकै कुरा गर्नुपर्दा फेरि अडियन्सले त हजुरको क्यारेक्टरलाई एकदमै रुचाएको छैन, तपाईँलाई एक प्रकारको प्रेसर पनि थियो, किन भन्दाखेरि तपाईँसँगै आएको टिकटकबाट आएकोहरूले चाहिँ फिल्म साइन गरेर फिल्म पनि खेलिसकेको थियो र उषाले चाहिँ कहिले फिल्म खेल्छ भनेर एकदम दबाब पनि थियो होइन। र तपाईँलाई चाहिँ जसले पनि अब फिल्म गर्दाखेरि मेन क्यारेक्टरमै उषाले गर्छ होला, मेन क्यारेक्टरमा हामीले देख्न पाउँछौँ भन्दा भन्दा तपाईँहरू आबाट आमा पनि दुइटा हिरोनी हुनुहुन्थ्यो कि अहिले तपाईँको क्यारेक्टरलाई अडियन्सले रुचाएपछि मैले चाहिँ कतिको राइट गरेँ यही फिल्मबाट डेब्यू गर्दा भन्ने भइरहेको।
मैले एकदमै राइट गरेँ, किनकि मलाई गाइड गर्ने मान्छे राम्रो हुनुहुन्थ्यो होइन। सो चुज गरिराख्दाखेरि यसको फिल्मको स्क्रिप्ट मैले अगाडि नै सुन्दाखेरि चाहिँ मलाई सुरुमै राधा क्यारेक्टरमै कुरा गर्नुभएको थियो। अनि किनकि त्यस्तै त्यो क्यारेक्टरमा मलाई इमेजिन गरेको थिएँ भनेर भन्नुहुन्थ्यो सरहरूले पनि। अनि ठिक छ भनेर ओके हुँदाखेरि त्यतिखेर पनि म धेरै खुसी थिएँ। सबै मेरो साथीभाइहरू को को अरू फिल्ममा आउनुभयो सबैजनाले गर्नुभयो, किन तिम्रो ढिलो अथवा किन भएन, तिम्रो किन भइरहेको छैन, अरू अरू पर्सनल्ली म्यासेजहरू कुराहरू त आउँथ्यो, तपाईँहरूले मलाई कति धेरै सोधिरहनुहुन्थ्यो केमा अड्किरहेको छ उषा, खै त आउनु बेला भएन भनेर। तर अब यस्तो खतरा इन्ट्री मार्न लेख्या रहेछ होइन, हजुरको न्युज बनाउनु भएको थियो नि, हो त्यस्तै धमाकेदार इन्ट्री मार्नुपर्ने रहेछ मैले, त्यही भएर अलिकति ढिलो भएको रहेछ त्यस्तै लाग्छ मलाई चाहिँ। अब धैर्यता, खुसी छु, धैर्य गरेपछि, वेट गरेपछि आफ्नो धैर्य गरेपछि फल मिठो पाइन्छ, पर्खाइको फल मिठो हुन्छ भनिन्छ नि, त्यस्तै पर्खेर एकदम यो काम गरेपछि यसको फल एकदमै मिठो पाइरहेको छु मैले सबैजनाबाट।
जस खुसी हुनुहुन्छ नि होइन?
मेकरको आँखामा आफू पर्न सफल भयो कि भएन जस्तो लाग्छ अहिले? मेकर अब अहिले त अब फिल्ममा छिरिसक्नुभयो, अब मेकरको आँखामा पर्नुपर्ने हुन्छ होइन,
हजुर हजुर हजुर, परे जस्तो लाग्छ। अहिले कुराहरू धेरै भइरहेछ, परे जस्तो लाग्छ, पर्न सफल भयो जस्तो लाग्छ।
भनेपछि अर्को अब नेक्स्ट फिल्ममा हामीले
छिटै देख्न पाउँछौँ उषालाई।
छिटै न्युजहरू केही सुन्न पाउनुहुन्छ होला, कुराहरू भइरहेछ।
यसै मैले सोधेँ हजुरहरू अस्ति शनिबार चाहिँ हलमा जानुभएको थियो, जहाँ चाहिँ तपाईँ चाहिँ विपना म्यामसँग बस्नुभएको थियो, यता गाडीमा चाहिँ पलजी र सिमरनजी थियो होइन। त्यहाँ धेरैजनाले चाहिँ त्यहाँनिर उषा भइदिए भए नि हुन्थ्यो भनेर धेरैजनाले उषालाई मिस गरिरहेको थियो त्यो गाडीमा पलजीसँग अष्टनारायण हलमा होइन।
ए अष्टनारायणको। ए
आफूलाई त मनमा अलिकति उ भयो कि भएन, म पनि पलजीसँग त्यो गाडीमा हुन पाए भए, त्यहाँ पलजीको क्रेज छुट्टै हुन्छ जहिले पनि अष्टनारायण हलमा होइन।
हजुर हजुर हजुर, अब त्यो त आफ्नो कृष्णसँग राधालाई बस्न मन किन नहोला होइन, थियो। तर त्यहाँनिर यति भिडम भिड, म त एकदमै सक्ड भएको, यस्तो पनि हुन्छ भनेर। I mean मैले मेरो त पहिलोपल्ट हो, मैले मेरो हल भिजिट जहाँ पनि मैले दर्शकहरू भेटिरहेको छु, मेरो त पहिलोचोटि हो, देख्दै सिक्दै जाने न हो होइन। मलाई थाहा थिएन त्यस्तो धेरै भिड हुन्छ भनेर। जस्तै अरू बेला पनि मैले अरू आर्टिस्टहरूको देखेको त थिएँ भिडियो, तर त्यहाँ गएपछि त हुन्छ नि आम्मामामा यस्तो गर्मी भएको थियो, म त आत्तिएर ला ठेलाम ठेल ताना तान हानाहान सबै हुँदो रहेछ त्यहाँ त होइन।
पलजीकै गीत याद आयो है।
अनि सुरुमा हामी भित्रबाट बाहिर निस्केर त्यो सो माथि चढेर बसिन्छ नि, त्यहाँसम्म हामी सबैजना सँगै थियौँ होइन। दुईवटा गाडी थियो, किनकि एउटै गाडीबाट सबैजना पालै पालो निस्किन अप्ठ्यारो हुन्छ भनेर दुईवटाकै एस्टिमेट गर्नुभएको थियो। अनि त्यसपछि त्यहाँबाट निस्किँदा पनि सँगसँगै थियौँ, तर त्यो भिडमा को को कहाँ कहाँ पुग्यौँ थाहै भएन क्या। अनि अन्तिममा भिडमा मलाई विपना दिदीले देख्नुभयो, अरू सबै कता कता पुग्नु भएछ, म चाहिँ एक्लै भएछु कि त्यो भिडमा। ल अब यता जाऊँ कि यता जाऊँ, कता जाऊँ कता जाऊँ भयो मलाई। अनि विपना दिदीले ल हिँड यतै यतै हिँड केही हुँदैन भनेर अनि म दिदीसँगै बस्न गएँ। खासमा त्यो भिडमा एकदमै कन्फ्युजिङ भयो, ठेलाठेल धेरै भयो नि त, अनि त्यही भएर म चाहिँ दिदीसँगै गएँ, त्यता जान अलिकति इम्पोसिबल भएर
लोभ लागेन
लाग्यो अलिअलि।
त्यो अलिकति हुन्छ नि मनमा
त्यस्तो धेरै त्यस्तो त होइन, तर पनि त्यहाँ भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो।
पक्कै पनि। सो हामी
ओके, जे भए पनि माया दर्शाइराख्नु भएको छ दर्शकले होइन, अझ बढी माया र सफलताको शुभकामना छ। Thank you so much. अन्तिममा केही भन्नु छ?
अन्तिममा म के भन्न चाहन्छु भने अब हामीले पूर्व टुर सकाइसक्यौँ, हामी पश्चिम टुरमा पनि आउनेछौँ, हामी पश्चिमको सबै दर्शकहरूलाई पनि भेट्नेछौँ चाँडै नै होइन। हामीलाई यति धेरै यति धेरै अथाह माया दिनुभएकोमा सबै भगवान रूपी दर्शकहरूलाई मनैदेखि धन्यवाद। यसरी नै माया दिइराख्नुहोला, यस्तै कथावस्तुमा फेरि फेरि पनि फिल्म बनिरहोस् होइन। तपाईँहरूले यति रिलेट गरिदिनु भएको छ हाम्रो फिल्मको कथावस्तुलाई, आफ्नै हाम्रो कहानी होइन कि तपाईँहरूले हजुरहरूको कहानी कस्तो त्यो देख्दाखेरि यति खुसी भइँदो रहेछ कि त्यो खुसी कसरी व्यक्त गर्ने त्यो मलाई आइरहेको पनि छैन। जस्तै दसौँला जोडेर म तपाईँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सबै media।
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।